सोच्नुहोस् त, नेपालको एउटा सहर धरानमा एक यस्ता राजनीतिज्ञ देखा परे जसले राजनीति गर्ने पुरानो तरिकालाई नै हल्लाइदिए। र यो कथा कुनै ठूलो स्थापित नेताको होइन है, यो त एक साधारण मान्छेको कथा हो जसले जनताको सानो सानो आवाजलाई आफ्नो सबैभन्दा ठूलो अभियान बनायो। हर्क साम्पाङको यो एउटा भनाइले नै उहाँको काम गर्ने तरिकाबारे धेरै कुरा बताउँछ। जब उहाँलाई सोधियो नि, वातावरणीय प्रभाव मूल्याङ्कनको कागज खोइ, अरू प्रक्रिया खोइ, उहाँको जवाफ एकदमै सिधा र सरल थियो। मतलब उहाँका लागि कागजको प्रक्रियाभन्दा जनताको आवश्यकता र प्रत्यक्ष काम धेरै महत्त्वपूर्ण थियो। यो भनाइले नै देखाउँछ उहाँ कस्तो नेता हो। र सोच्नुहोस् त, धरानका जनताका लागि जवाफ कति स्पष्ट थियो होला। उनीहरूलाई दशकौंदेखि नेताहरूको आश्वासनको कागज होइन, घरको धारामा कलकल पानी चाहिएको थियो। र हो, यहीँबाट सुरु हुन्छ हाम्रो आजको यो चर्चा। ल अब कथाको सुरुमा जाउँ है त। पहिलो खण्ड, एउटा सहरको तिर्खा। कल्पना गर्नुहोस् त, महाभारतको फेदमा बसेको कति सुन्दर सहर धरान। हेर्दा सबै कुरा छ जस्तो लाग्ने, तर सबैभन्दा आधारभूत कुरा पानी नै थिएन। वर्षौंदेखि होइन, दशकौंदेखि खानेपानीको यस्तो गहिरो सङ्कट थियो कि त्यसले त्यहाँका मानिसहरूको पुरै जीवन नै अस्तव्यस्त बनाएको थियो। अब यो समस्या कति ठूलो थियो भनेर अलिकति अङ्कमा हेरौँ न। धरान खानेपानी व्यवस्थापन बोर्डले के भन्छ भने सहरलाई हरेक दिन लगभग 3 करोड लिटर पानी चाहिन्थ्यो, तर जमिनमुनिका ट्युबवेल र अरू स्रोतबाट जम्माजम्मी 2 करोड लिटर मात्रै आइरहेको थियो। हिसाब सिधा छ होइन त? हरेक दिन 1 करोड लिटर पानीको अभाव, हरेक दिन। अब यो समस्या समाधान गर्ने प्रयास नै नभएको चाहिँ होइन है। दशकौंदेखि हरेक चुनावमा नेताहरू आउँथे, पानी ल्याइदिन्छु भन्थे, तर ती वाचाहरू कहिल्यै पूरा भएनन्। यहाँसम्म कि एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा करोडौंको ठूलो प्रोजेक्ट पनि आयो, तर त्यसले पनि धरानको तिर्खा मेटाउन सकेन। र अन्त्यमा भयो के, जनता घन्टौंसम्म पानीको लागि लाइनमा बस्न बाध्य भए र बिस्तारै बिस्तारै पुरै राजनीतिक प्रणालीमाथिको विश्वास नै टुट्दै गयो। ल अब कथाको दोस्रो खण्डमा प्रवेश गरौँ, अभियन्ताबाट मेयरसम्म। यो कथाको मुख्य पात्र हर्क साम्पाङ, उहाँ कुनै ठूलो राजनैतिक परिवारबाट आएको व्यक्ति होइन। उहाँ त एक दशकभन्दा बढी समयदेखि धरानको सडकमा जनताको सानो सानो मुद्दा लिएर एक्लै आवाज उठाइरहेका एक सामाजिक अभियन्ता हुनुहुन्थ्यो। उहाँको यात्रा पनि कस्तो अचम्मको छ। एक दशक अघिको कुरा हो, उहाँ सडकमा एक्लै प्ले कार्ड बोकेर खानेपानी र भ्रष्टाचारको मुद्दा उठाउँदै हिँड्नुहुन्थ्यो। यही क्रममा कतिपटक त पक्राउ पनि पर्नुभयो। जब 2076 सालको उपचुनाव भयो, उहाँ मेयरमा उठ्नुभयो र कति भोट पाउनुभयो थाहा छ? जम्मा 422। तर त्यसको केही वर्षपछि 2079को चुनावमा उहाँले 20,821 भोट ल्याएर ठूला ठूला राजनीतिक दलहरूलाई हराउँदै एउटा ऐतिहासिक जित निकाल्नुभयो। कस्तो नाटकीय परिवर्तन होइन? उहाँ भन्नुहुन्छ, मेरो धर्म श्रम हो, मेरो पूजा इमान्दारिता हो। यो एउटा वाक्यले नै उहाँको पुरै दर्शन बताउँछ। उहाँका लागि कुनै राजनीतिक वादभन्दा पनि महत्त्वपूर्ण कुरा हो काम र इमान्दारिता। खासमा उहाँ इराक र अफगानिस्तान जस्ता मरुभूमि देशहरूमा 6 वर्ष काम गरेर फर्कनु भएको रहेछ। जब उहाँले आफ्नै देशको हरियालीमा पानीको यस्तो अभाव देख्नुभयो, उहाँलाई सह्य भएन र त्यहीँबाट सुरु भयो उहाँको सामाजिक अभियान। अब हामी कथाको सबैभन्दा रोचक र महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। तेस्रो खण्ड, जनताको शक्ति। मेयर त जित्नुभयो, तर अब के गर्ने? धरानको त्यो गहिरो पानीको समस्या समाधान गर्न हर्क साम्पाङले कुनै ठूलो बजेट वा विदेशी सहयोग कुर्नु भएन। उहाँले एउटा क्रान्तिकारी आइडिया अगाडि सार्नुभयो र त्यो थियो श्रमदान। अर्थात् जनताको आफ्नै पसिना र मेहनतबाट सुरु भएको एक विशाल स्वयंसेवी आन्दोलन। यहाँनिर समस्या समाधान गर्ने दुईवटा बिल्कुलै फरक तरिका देखिन्छ होइन त? एकातिर थियो पुरानो तरिका, जस्तै एडिबीको प्रोजेक्ट। त्यो माथिबाट आएको, प्रविधिमा केन्द्रित थियो, तर त्यसले खासै केही परिणाम दिएन। अनि अर्कोतिर आयो हर्क साम्पाङको नयाँ तरिका, जनताको आफ्नै प्रोजेक्ट। यो तलबाट समुदायबाटै सुरु भएको थियो, स्वयंसेवकहरूमा केन्द्रित थियो र अचम्मको कुरा, यसले साँच्चीकै सहरमा नयाँ पानीको स्रोत ल्याउन सफल भयो। र त्यो सामुदायिक प्रयासको जोस र उत्साह साँच्चै अकल्पनीय थियो। हरेक शनिबार त छुट्टीको दिन होइन, स्वयंसेवा गर्ने दिन बन्यो। त्यहाँ को थिएन होला? 70 वर्षका पूर्व गोर्खा सैनिकदेखि लिएर ठूला ठूला व्यापारीसम्म सबैजना खटिए।
र परिणाम, स्वयंसेवकहरूले जम्मा 98 दिनमा 42 किलोमिटर लामो पाइप बिछ्याए। सोच्नुहोस् त, 9 करोड रुपैयाँभन्दा बढी त चन्दा नै उठ्यो। र यी सबैको बीचमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने मेयर आफै हिलोमा लतपतिएको ट्र्याकसुटमा जनतासँगै खटिरहेका हुन्थे। ल, अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ है त। चौथो खण्ड, हर्क र बालेन युग। हर्क साम्पाङले सुरु गरेको यो शैलीको महत्त्व धरानमा मात्रै सीमित छैन। धेरै अनुसन्धानकर्ता र विश्लेषकहरूले यसलाई नेपालको राजनीतिमा एउटा ठूलो परिवर्तनको सङ्केतको रूपमा हेरेका छन्। उहाँ र काठमाडौँका मेयर बालेन शाह जस्ता स्वतन्त्र नेताहरूले जुन नयाँ किसिमको तरङ्ग ल्याइरहेका छन् नि, त्यसैको बारेमा कुरा गरौँ। यो जुन नयाँ लहर छ नि, यसलाई केही विश्लेषकहरूले राजनीतिक पुनर्जागरण भन्ने नाम दिएका छन्। अब यो भनेको के हो त? सरल भाषामा भन्नुपर्दा हर्क साम्पाङ र बालेन शाह जस्ता स्वतन्त्र मेयरहरूले राजनीति गर्ने जुन पुरानो माथि माथि बस्ने टाढाको व्यवहार थियो नि, त्यसलाई तोडेर जनतासँग सिधै जोडिने एउटा नयाँ राजनीतिक संस्कृतिको सुरुवात गरेका छन्। यही हो राजनीतिक पुनर्जागरण। त्यसो भए यो नयाँ मोडलले पुरानो राजनीतिक संरचनालाई कसरी तोड्छ त? हेर्नुहोस् है, पहिलो कुरा, जब नेता जनतासँगै काँधमा काँध मिलाएर काम गर्न थाल्छ, त्यो शासक र शासित बीचको खाडल आफै मेटिन्छ। दोस्रो, यसले युवाहरूमा काम गर्नुपर्छ भन्ने एउटा नयाँ श्रम संस्कृतिको प्रेरणा दिन्छ। र अन्तमा जब तल्लो तहबाटै मानिसहरू यसरी सहभागी हुन्छन्, त्यसले लोकतन्त्रलाई नै भित्रैदेखि बलियो बनाउँछ। ल, अब हाम्रो चर्चाको अन्तिम खण्डमा आइपुग्यौँ। यहाँ हामी हर्क साम्पाङको भविष्यको राजनीतिक यात्रा र उहाँले आफ्नो दर्शनलाई एउटा औपचारिक रूप दिने प्रयासबारे हेर्नेछौँ। खण्ड 5, एक नयाँ राजनीतिक आन्दोलन। किनभने अब उहाँको अभियान धरानको सिटी हलमा मात्रै सीमित छैन, यो अब राष्ट्रिय मञ्चतिर अघि बढिसकेको छ। हो, आफ्नो यही श्रम आधारित दर्शनलाई अब राष्ट्रिय स्तरमा फैलाउनको लागि हर्क साम्पाङले विक्रमसम्म 2082को कार्तिक महिनातिर निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नै दर्ता गराउनु भएको छ। पार्टीको नाम श्रम संस्कृति पार्टी। र यो पार्टीको घोषणापत्र पनि एकदमै फरक र परम्परागत भन्दा बिल्कुलै बाहिर छ। जस्तै यसको विचारधारालाई हर्कवाद भनिएको छ, जसले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनमा जोड दिन्छ। शासन प्रणालीमा पनि उनीहरूले संसदीय प्रणाली होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तै राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेका छन्। र सबैभन्दा रोचक कुरा त के छ भने यो पार्टीको आफ्नो छुट्टै झन्डा नै छैन। उनीहरूले केवल नेपालको राष्ट्रिय झन्डा मात्रै प्रयोग गर्ने भनेका छन्। शिक्षामा त झन् क्रान्तिकारी प्रस्ताव छ, हप्तामा 3 दिन मात्र स्कुल जाने, बाँकी दिनहरू प्रयोगात्मक र व्यावहारिक सिप सिक्ने। र अन्त्यमा उनीहरूको नारा, जय माटो जय श्रमदान। र यति सबै कुरा गरिसकेपछि अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। हर्क साम्पाङको यो अभियान के यो नेपालको राजनीतिमा एउटा दिगो परिवर्तनको खाका हो? के उहाँले देखाएको यो बाटो अरू सहर र गाउँमा पनि सफल हुन सक्छ, वा यो धरानमा मात्रै एक पटकका लागि मात्रै सम्भव भएको एउटा क्रान्ति हो? यसको भविष्य र प्रभावबारे सोच्न छोडेर आजको यो चर्चा यहीँ टुङ्ग्याउँ।